हेलो नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। आजको भिडियोमा मैले बीबीएम सेभेन सेमिस्टरमा एउटा सब्जेक्ट रहेको छ जसको नाम हो क्रिएटिभिटी एन्ड इनोभेसन, र यो सब्जेक्टको च्याप्टर 2 रहेको छ त्यसको नाम हो क्रिएटिभिटी मात्र, यानि कि हामीले यसमा चाहिँ क्रिएटिभिटीको बारेमा मात्र पढ्नुपर्ने हुन्छ। आउनु सुरु गरौँ आजको गजबको भिडियो ल। र यो सब्जेक्ट तपाईँहरू अरू कुनै फ्याकल्टीबाट हुन्छ र पढ्नुपर्छ भने काम लाग्छ है साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ओके ल सुन्नुहोस्, अब एउटा कुरा के कुरा बुझ्नु पर्यो भन्दाखेरि मेरो नाम अर्कै नाम आएछ हौ साथीहरू, फ्याक्ट मित्र भनेर आएछ, मेरो नाम उज्जवल काफ्ले हो नि त, तपाईँहरू मलाई चिन्नुहुन्छ राम्रोसँगले होइन। ल मैले नाम फेर्ने काम गरेँ हो। ल हेर्नु, यो च्याप्टरमा हामीले पढ्नुपर्ने कुरा भनेको खासै केही पनि छैन, क्रिएटिभिटीको बारेमा मात्र पढ्नुपर्ने हो क्या। क्रिएटिभिटी यताउता इधर उधर होइन, त्यति कुराहरू छन्। पहिला कुरा बुझ्नु क्रिएटिभिटी भनेको के हो, तपाईँलाई मैले अघिल्लो भिडियोमा पनि बुझाएको थिएँ, यहाँ पनि फेरि भन्न चाहन्छु। क्रिएटिभिटी भनेको जस्ट इमेजिनेसन हो क्या। पहिला एउटा कुनै तरिकाले नयाँ नयाँ कुराहरू सोच्नु, इनोभेसन गर्नु, इनोभेसनका कुरा दिमागमा तपाईँको चाहिँ के भन्छ क्रिएटिभ तरिकाका कुराहरूलाई सोच्नुलाई नै इनोभेटिभ भनेर भनिन्छ क्या हाम्रो है, क्रिएटिभिटी भनेर भनिन्छ। इमेजिनेसन गर्नु क्या, इमेजिनेसन गर्नु, क्रिएटिभिटी भनेको सरल भाषामा त्यही हो। अब यो सिलेबसमा चाहिँ हामीले वास्तवमा पहिला पहिला त्यही त हो नि, अब ब्ल्याक बोर्डबाट पढाइ हुन्थ्यो, अहिले सेमिनारबाट पढाइ हुन्छ, फिल्ड भिजिट भनेर पढाइ हुन्छ, प्रोजेक्टरबाट पढाइ हुँदैन, हो त्यो क्रिएटिभिटी हो क्या होइन। कुनै न कुनै मान्छेले सोच्यो नि त यसरी गर्दा कसो होला, यसो गर्दा कसो होला, त्यसैलाई क्रिएटिभिटी भनेर भनिन्छ। टपिक रहेको छ सुरुमा रोल अफ क्रिएटिभिटी भन्छ क्या। क्रिएटिभिटीको भूमिका वास्तवमा के के हो त होइन, भूमिका भन्छ नि साथीहरू, कसको नाम लिएर नभन्नु होला है, अब कुनै केटीको नाम भूमिका हुन्छ नि त, तपाईँहरूको साथीको नाम नै होला। एनिवे, रोल अफ क्रिएटिभिटी भनेको उसको भूमिका के के हुन्छ भने एउटा भनेको इनोभेसन भन्छ क्या साथीहरू। इनोभेसन कसरी हुन सक्छ भने चाहिँ त्यो मान्छेमा यदि क्रिएटिभिटी खालको सोच छ, थट छ भने उसले इनोभेसन पनि गर्न सक्छ क्या। इनोभेसन भनेको तपाईँलाई थाहा छ नि, गरिरहेको कामलाई अझै बेटर वेमा गर्नु क्या होइन। क्रिएटिभ थिङ्किङले के गर्न सक्छ भने क्रिएटिभ थिङ्किङले कुनै कुनै कम्पनीहरूलाई आफ्नो प्रडक्ट नयाँ नयाँ तरिकाले डेभलप गर्न, सर्भिसहरूलाई डेभलप गर्न पनि निकै सहयोग पुर्याउँछ क्या हो। त्यही भएर इनोभेसन भन्ने पनि एउटा क्रिएटिभिटीको चाहिँ रोल हो है। क्रिएटिभिटी भन्ने कुरा चाहिन्छ, कुनै पनि नयाँ इनोभेसन ल्याउनु मन छ भने तपाईँमा क्रिएटिभिटी हुनुपर्छ, संस्थामा क्रिएटिभिटी हुनुपर्छ भनेर लेखिदिने। अर्को छ प्रब्लम सल्भिङ। अभियसली पनि क्रिएटिभिटी भयो भने हामीले प्रब्लम पनि त सल्भ गर्न सक्छौँ नि त होइन। बिल गेट्सले भन्थ्यो नि, म एउटा जान्ने र इमान्दार मान्छेलाई हायर गर्नुभन्दा म अल्छी मान्छेलाई हायर गर्छु भनेर भन्थ्यो। त्यसले किन भनेर त भन्नुहोस् त, किनकि त्यो क्रिएटिभिटी नै सब थोक हो क्या। मान्छे भला त्यो नपढेको होस् या what ever होस्, तर उसले त्यो गर्ने तरिका टेक्निक उसले जानेको छ, कुनै पनि कामलाई उसले फरक तरिकाले कसरी गर्न सकिन्छ भन्ने बारेको उसँग नलेज छ भने त पक्कै पनि समाधान त हुन्छ नि त समस्याको होइन। त्यही भएर प्रब्लम सल्भिङ पनि एउटा भयो क्या, क्रिएटिभिटी थिङ्किङ गर्न सक्यो भने प्रब्लम पनि सल्भिङ हुन्छ भनेर लेखिदिने। अर्को छ तपाईँको ब्रान्डिङ एन्ड मार्केटिङ। अब ब्रान्डिङ गर्ने क्रममा कुनै पनि प्रडक्टको मार्केटिङ गर्ने क्रममा त्यसलाई पनि क्रिएटिभ तरिकाले मार्केट गर्न सक्यो भने के हुन्छ भन्नु त, गर्न सक्यो भने त्यो कम्पनी एकदम राम्रोसँगले अगाडि बढ्न सक्छ, कम्पनीले धेरै तपाईँको चाहिँ त्यो कस्टमरहरूलाई एट्र्याक्ट गर्न सक्छ, कम्पिटिटरलाई जित्न सक्छ। त्यही भएर यो पनि एउटा भूमिका हो क्या क्रिएटिभिटीको। अर्को भनेको तपाईँको इम्प्लोइ इङ्गेजमेन्ट भन्छ क्या। इम्प्लोइ इङ्गेजमेन्टमा चाहिँ के हुन्छ भने जस्तै एउटा यस्तो वर्क प्लेस छ, एउटा यस्तो अब काम गर्नुपर्ने ठाउँ क्या, जस्तै म यहाँ बसिरहेको छु, म एउटा अफिसमा छु, हामी यहाँ 10जना कामदारहरू छौँ क्या, इम्प्लोइहरू छ। अब हाम्रो वर्क प्लेस चाहिँ यस्तो रहेको छ, यस्तो रहेको छ जहाँ चाहिँ मानौ क्रिएटिभिटीको कुरा हुने, क्रिएटिभिटीको कुराहरू गर्नेछौँ अरे क्या। यस्तो गर्दाखेरि के हुन्छ भने सबै इम्प्लोइलाई भित्रबाट आफूलाई के लाग्छ, म एकदम राम्रो ठाउँमा छु है, मोटिभेटेड भएको महसुस हुन्छ क्या। अनि त्यसले के गर्छ त, त्यसले उनीहरूको कामलाई अझ प्रोडक्टिभिटीलाई बढाउन, जब गरेको काम सन्तुष्टि छु है भन्ने खालको अनुमति दिलाउँछ कि, त्यो भयो। अर्को चाहिँ एडेप्टेबिलिटी भन्छ क्या। एडेप्टेबिलिटी भनेको के हो भने अब creativity can help companies stay adaptable and responsive to changing market condition, allowing them to pivot and adjust strategy as needed क्या। एडप्ट गर्न सिकाउँछ क्रिएटिभिटी भयो भने त्यो कम्पनी जस्तो अवस्थामा पनि टिक्न सकिन्छ भन्ने लेखिदिने। अर्को छ कम्पिटेटिभ एडभान्टेज भनेको चाहिँ के हो भने अरूलाई जित्नु क्या साथीहरू। तपाईँलाई थाहा छ नि कम्पिटेटिभ एडभान्टेज भनेको के हो होइन। तपाईँकै जस्तो प्रडक्ट बनाउने 10वटा कम्पनी छ, तर तीमध्ये तपाईँले एउटा यस्तो केही गरेर देखाइदिनु भयो जुन बाँकी 9वटा कम्पनीसँग थिएन क्या। अब जित कसको भयो? तपाईँको भयो। त्यसलाई भनिन्छ कम्पिटेटिभ एडभान्टेज होइन। सो क्रिएटिभिटीको कल्चरलाई हामीले फोस्टरिङ गर्न सक्यौँ, राम्रोसँगले एक्सपान्ड गर्न सक्यौँ भने बिजनेसेसहरूले पनि कम्पिटेटिभ एडभान्टेज गेन गर्न सक्छ है। त्यसैले यो पनि एउटा रोल हो, क्रिएटिभिटीको भूमिका हो, गर्नै पर्छ भन्ने कुरा गर्छ कि। ओभरअल यस्ता यस्ता कुराहरू छन्, सक्यो ल। सिलेबसमा अर्को टपिक के रहेको छ भने तपाईँको क्रिएटिभिटी टेक्निक भन्छ क्या साथीहरू। ल हेर्नु है, क्रिएटिभिटी, ओहो sorry, component of creativity भन्छ ल। कम्पोनेन्ट अफ क्रिएटिभिटीलाई तपाईँले म्याथमेटिक्समा हिसाब गरे जस्तै बुझ्नु क्या, एउटा इक्वेसन भन्छ नि त्यस्तै हो यो पनि ल। क्रिएटिभिटी भनेको वास्तवमा के हो भने surprise plus originality plus beauty plus utility भन्छ क्या। सरप्राइज भनेको चाहिँ के हो भने कुनै पनि मान्छेले एउटा कुनै प्रडक्ट या त केही कुरा निकालो, ठिक छ, थाहा छ नि त हामीलाई क्रिएटिभिटी भनेको के हो भन्ने कुरा होइन, सबैलाई थाहा छ। नयाँ खालको कुनै कुरा इमेजिनेसन गर्नु, सोच्नु क्या। पहिला पहिला कसलाई थाहा थियो हावाजहाज अब मान्छेलाई हामीले प्लेनमा राखेर उडाउन कसले सोचेको थियो, सोचेको थिएन, त्यो एउटा क्रिएटिभिटी भन्दा उसले सोच्यो नि त होइन।
ठिक छ, पछि गएर हकिकतमा बदल्यो, पछि गएर रियल लाइफमा भयो। अब मार्समा मान्छे पुग्न सकेको छ अहिले, पहिला कसैले सोचेको थियो, पछि आएर इलोन मस्कले सोच्यो नि त होइन। हो, त्यो सबै क्रिएटिभिटी भयो क्या, क्रिएटिभ आइडिया क्या, क्रिएटिभ तरिका, think out of the box भन्छ नि, त्यस्तो कुरा तपाईँले बुझ्नु पऱ्यो क्या यसमा। सो क्रिएटिभिटी भनेको सरप्राइज, सरप्राइजले के भन्छ भने तपाईँको चाहिँ कम्पोनेन्ट हो ल, कम्पोनेन्ट अफ क्रिएटिभिटी भन्दा एउटा सरप्राइज भन्ने पोइन्ट हो। यो भनेको चाहिँ अब यस्तो खालको कुरा कसैले सोच्यो, यस्तो खालको कुरा कसैले ल्यायो जुन चाहिँ आजसम्म कसैले पनि गरेको थिएन क्या, गर्न सकेको थिएन क्या, सबैलाई उसले चकित पारो, सरप्राइज गर्ने खालको हुनु पर्यो क्रिएटिभिटी, त्यस्तो खालको चाहियो। अर्को भनेको ओरिजिनालिटी, यसले के भन्छ भने अब एउटा सेकेन्ड कम्पोनेन्ट अफ क्रिएटिभिटी हो क्या। यसले चाहिँ के भन्छ भने यस्तो खालको कसैले प्रडक्ट निकाल्यो जुन चाहिँ एकदम ओरिजिनल होस् क्या, युनिक हुनु पर्यो, युनिक हुनु पर्यो, कसैले नबनाएको हुनु पर्यो। अर्को छ ब्युटी। ल प्रडक्ट त बनाए ठिकै छ, प्रडक्ट मात्रै बनाएर भयो त भएन नि त, कस्तो हुनु पर्यो भने ब्युटी पनि हुनु पर्यो क्या। ब्युटी भनेको चाहिँ त्यो यस्तो खालको प्रडक्ट बनेको हुनु पर्यो, यस्तो खालको कुरा उसले सोचेको होस् जसले चाहिँ एकदम तपाईँको चाहिँ सेटिस्फाइङ खालको प्रडक्ट होस् क्या, होइन, सन्तुष्टि खालको कुरा सोचेको होस् क्या, त्यो भन्छ। र युटिलिटीले के भन्छ भने युजफुल पनि हुनु पर्यो। ठिक छ बाबा, मैले एउटा केही मेरो लजिक लगाएर, मैले क्रिएटिभिटी लगाएर केही कुरा सोचेँ, तर सोचे अनुरूप त्यसले समाजमा कुनै पनि भलो हुने काम गरेन, हकितको काम गरेन भने it is not useful. त्यही भएर it must be useful, अलिकति युजफुल खालको पनि हुनु पर्यो क्या, युटिलिटी भनेको त्यो। सो कम्पोनेन्ट अफ क्रिएटिभिटी एक्जाममा दियो भने यो चारवटा पोइन्टलाई मिलाएर लेख्नु कि राम्रो नम्बर आउँछ है साथी, गर्नु है, गर्नु पढ्नुपर्छ। ल हेर्नुहोस्, अब अर्को पोइन्ट छ, अर्को टपिक छ सिलेबसमा, क्रिएटिभिटी टेक्निक भन्छ क्या। क्रिएटिभिटी टेक्निकमा हामीले वास्तवमा बुझ्नुपर्ने कुरा के रहेको छ भने पहिलो पोइन्ट रहेको छ हाम्रो प्रब्लम रिभर्सल भन्छ क्या। रिभर्सलको मिनिङ त सबैलाई थाहा छ, बच्चा बच्चा जानता है, कतिचोटि भन्नु यो भने पनि मैले होइन। रिभर्सल भनेको वास्तवमा के हो भने तपाईँको ठ्याक्क रिभर्स गर्नु क्या, कुनै पनि कुरालाई तपाईँले रिभर्स गर्नु क्या। भनिन्छ नि जिन्दगीमा मैले कति दुःख गरेँ, कतिलाई नराम्रो भने, कतिलाई यताउता गरेँ, तर यो मेरो गल्तीलाई सुधार्न पाएँ म कति खुसी हुन्थेँ, के गर्नु, जिन्दगी रिभर्स हुँदैन भन्छ नि त। जस्तै मानौँ मैले भिडियो एडिटिङ गर्दैछु, भिडियो एडिटिङ गर्ने क्रममा कुनै कुराको मिस्टेक भयो भने नि त्यसलाई मैले रिभर्स गर्न सक्छु क्या, कन्ट्रोल जेड गरेर मैले त्यसलाई रिभर्स गर्न सक्छु, बुझ्नुभयो नि। अर्को तरिकाले सोच्ने या त ठ्याक्क उल्टो क्या, ठ्याक्क उल्टो काम गर्नु क्या, ठ्याक्क उल्टो काम गर्नु, उल्टो। जस्तै मैले नि मानौ न तपाईँको चाहिँ कुनै एउटा होटलभित्र छिरिरहेको छु, यसरी हिँडेको हुन्छु नि त, तर रिभर्स गर्दा के हुन्छ, उल्टो हुन्छ क्या, उल्टो, त्यसलाई भन्छ रिभर्स। कतिपय भिडियो हामी हेर्छौँ नि उल्टो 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 तरिकाले आइदिरहेको हुन्छ नि, रिभर्स भनेको त्यो हो क्या। सो क्रिएटिभिटीको टेक्निक कसरी चाहिँ हामीले विधिहरू के के हुनसक्छ क्रिएटिभिटी तरिकाले सोच्नका लागि भन्ने कुरा यसले डिस्कस गरेको छ। जसमा चाहिँ पहिलो टपिक रहेको छ हाम्रो प्रब्लम रिभर्सल भनेको तपाईँले प्रब्लमलाई उल्टो तरिकाले सोच्नु क्या, जुन सबैले सोच्छन् त्यो चाहिँ होइन, ठ्याक्क उल्टो गर्नु क्या। तपाईँले हेर्नु त है, प्रब्लमलाई रिभर्स गरिदिनु क्या, to the complete opposite and finding ideas for this resolve problem, ठ्याक्क अपोजिट क्या, पुरै अपोजिट तरिकाले सोच्ने क्या, उल्टो भनेको बुझ्नुहुन्छ नि साथीहरू, सुल्टो र उल्टो त्यही हो। अब कसरी आइडेन्टिफाई गर्न सकिन्छ हेर्नु, एउटा भनेको तपाईँ हामीले आइडेन्टिफाई गर्ने क्या, पहिला प्रब्लम के चाहिँ समस्या हो त, त्यसलाई फिगर आउट गर्ने, त्यसपछि गएर तपाईँले आफूले आफूलाई प्रश्न गर्नु पर्यो, के गर्ने, who, what, where, when, why, how भनेर सोच्नु पर्यो क्या। अर्को एक्जाम्पल हेर्नु, एक्जाम्पल के भने जस्तै अब हामीले आफ्नो बिजनेसमा व्यापार कसरी बढाउन सक्छौँ, how can we increase सेलको सट्टा तपाईँले के सोच्नु भयो त, how can we decrease sale सोच्नु भएछ क्या, होइन। अर्को भनेको हामीले आफ्नो प्रडक्टलाई कसरी फास्टर बनाउन सक्छौँ भनेर सोच्नुको सट्टा हामीले आफ्नो प्रडक्टलाई कसरी स्लोवर बनाउन सक्छौँ भनेर सोच्नु भएछ क्या। अर्को भनेको चाहिँ हामीले आफ्नो यो जुन जति पनि खर्च लाग्छ नि हाम्रो सामान बन्नलाई, कसरी खर्चलाई घटाउन सक्छौँ भनेर सोच्नुको सट्टा कसरी खर्चलाई बढाउन सक्छौँ भनेर सोच्नु भएछ क्या। एक्ज्याक्टली प्रब्लम रिभर्सल भनेको यस्तो हो क्या। यसो गर्यो भने एउटा टेक्निक हो, यसको थ्रुबाट पनि के हुन सक्दो रहेछ भने नयाँ नयाँ तपाईँको चाहिँ आइडियाहरू आउँछ क्या साथीहरू, बुझ्नुभयो नि। It's all about creativity हो, क्रिएटिभिटीको सब्जेक्टमा हामीले पढ्ने वास्तवमा यही हो कि है, त्यसरी बुझ्नु भइहाल्छ। अनि अर्को बुझ्नुभयो नि, प्रब्लम रिभर्सल भनेको त्यो हो। त्यो गर्न सक्यो भने के हुन्छ, तपाईँमा चाहिँ एउटा क्रिएटिभिटीको खालको तपाईँलाई थट आउँछ क्या। त्यो गरेपछि तपाईँले त्यो हरेक प्रब्लमलाई चाहिँ मजाले ट्याकल गर्न सक्नुहुन्छ। यो सबै क्षेत्रलाई कसरी बुझ्नु पर्यो भन्ने सब्जेक्टमा नि साथीहरू, नाम के हो, क्रिएटिभिटी र इनोभेसन, त्यही हो क्या। हामीले गर्दै आएको भोग्दै आएका कुराहरूलाई नै पढ्ने हो, तर अलिकति गहिराइमा गएर है त। अर्को टपिक पोइन्ट के रहेको छ, फोर्स्ड एनालोजी भन्छ। यो पनि एउटा टेक्निक हो क्या। यो टेक्निक चाहिँ कस्तो खालको हुँदो रहेछ भने साथीहरू नाम पढ्नु न, फोर्स भनेको के हो, जबरजस्ती गर्नु क्या हो। एक्ज्याक्टली एउटा एक्जाम्पल दिन चाहन्छु म तपाईँलाई। यसलाई किन फोर्स एनालोजी भन्छ, यो फोर्स एनालोजी टेक्निक भनेको वास्तवमा यस्तो रहेछ। ल हेर्नु के हुन्छ भने एउटा यस्तो क्रिएटिभिटी टेक्निक हो जहाँ चाहिँ के हुन्छ, तपाईँले नचाहँदै नचाहँदै पनि क्या, where you intentionally compare to unrelated or dissimilar thing क्या, डिसिमिलर थिङ। सुन्नु न कुरा, सुन्नु त, नेपालीमा एउटा चिज हुन्छ नि, नेपालमा के हुन्छ भने तपाईँको चाहिँ अब इन्टरकास्ट म्यारेज गर्नु हुँदैन, एउटै जातको चाहिन्छ, बाहुनले बाहुन गर्नुपर्छ, बाहुनले नेवार गर्नु हुँदैन होइन, छुट्टा छुट्टै क्या। अब त्यो किन किन त्यसो भन्छ भने त कुनै ठुलो कुरो भएन, तर वास्तवमा यस्तो हामीसँग एउटा त्यो खालको एउटा भ्रम छ नि त होइन, अहिलेको जमानामा पनि मान्छे त्यस्ता कुरा गर्छ हो किन भनौँ न आफै होइन, त्यो छ क्या। भनेपछि के कुरा बुझ्नु पऱ्यो, बाहुन भनेको छुट्टै हो, नेवार भनेको छुट्टै हो भने तपाईँको चाहिँ एकदम फरक फरक भनेर सोध्छन् क्या।
हुन त होइन, तर एउटा एक्जाम्पल बुझाउन खोजेको क्या मैले तपाईँलाई। यसमा पनि ठ्याक्क त्यही कुरा बुझ्नु क्या। फोर्स एनालोजी भनेको नि के हो भने तपाईँको कुनै पनि प्रडक्ट छ या त तपाईँको कुनै पनि कम्पनी छ र तपाईँले आफ्नो कम्पनीसँग यस्तो कम्पनीलाई सोच्ने काम गराउनु भयो जुन कम्पनीको चाहिँ तपाईँकोसँग कुनै पनि रिलेटेड छैन क्या। मानौ न बुढाबुढी छ, बुढाबुढी कस्ता खालका छन्, बुढा चाहिँ डक्टर पढेको अरे, एमबिबिएस सकेर पनि तपाईँको चाहिँ डक्टर भनेर नाम लेखाएको मान्छे छ बुढा। बुढी चाहिँ के थियो अरे भने मानौ उसले चाहिँ 12 सकेर नपढी बसेको रहेछ अरे क्या। अब यसो सोच्दा के लाग्छ, अलिकति कस्तो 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 अनरिलेटेड लाग्यो नि त, मिलोजुलो भयो त भएन नि त होइन। डक्टर पढेकोले कमसेकम ल बुढी पनि यस्तो हुनु पऱ्यो जसले कमसेकम तपाईँको चाहिँ अब भनौँ न केही पढेको होस् या त नर्स होस्, त्यो म्याच गर्छ नि त होइन। एउटा अनुमान है साथी, त्यसलाई फेरि रियलमा नलिनु होला होइन, मलाई गाली गर्नु होला। सो यो पनि त्यही हो। फोर्स एनालोजी भनेको के भने एउटा यस्तो टेक्निक हामीले युज गर्न सक्छौँ क्या क्रिएटिभिटीको लागि। एउटा यस्तो टेक्निक हो फोर्स एनालोजी भनेको, जसले के गर्छ भने हामीले नचाहँदै नचाहँदै इन्टेन्सनली कम्पेयर गर्छौँ हामीले दुईटा unrelated or dissimilar thing to generate new idea or solve problem क्या हो। नयाँ आइडिया सोच्नको लागि या त प्रब्लमको समाधान गर्नको लागि चाहिँ हामीले दुईटा फरक फरक कुरालाई लिएर त्यसलाई सोच्ने काम गर्छौँ, त्यसैलाई हामीले फोर्स एनालोजी भनेर भन्छौँ। जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु, एउटा एयरलाइन्स कम्पनी छ क्या साथीहरू, जसको नाम चाहिँ के हो भने भिस्तारा भन्ने छ। अब भिस्तारा भन्ने कम्पनीले के सोचेछ भने अब हामीले आफ्नो कस्टमर सर्भिसलाई कसरी इम्प्रुभ गर्न सक्छौँ त भनेर उनीहरूले सोचेछ क्या। यसको लागि उनीहरूले के गरे भने फोर्स एनालोजी भन्ने एउटा टेक्निक लगाएछ, जहाँ चाहिँ उनीहरूले कसरी सोचे भने एउटा गार्डन भनेर सोचे क्या। गार्डन भनेको बुझ्नुहुन्छ नि, के हो गार्डन भनेको? बगैँचा। अब आफ्नो मेरो घर छ, मेरो घरमा एउटा गार्डन छ त बगैँचा बुझ्नु न, बगैँचा, त्यहाँ बगैँचा हो, त्यहाँ राम्रो राम्रो फुलहरू रोपेको छु, प्लान्टहरू रोपेको छु होइन, त्यो भयो क्या। त्योसँग सोच्यो अरे क्या त्यो कम्पनीले। अब त्यो कम्पनी भनेको त्यस्तो त्यो प्लेन उडाउने सँगको कम्पनी यो गार्डनको के सोचेर हो जस्तो लाग्ला नि त होइन। हो, तर यसले भन्न खोजेको त्यही हो क्या, फोर्स एनालोजी भनेको त्यही हो। अब यसमा तपाईँले के सोच्न सक्नुहुन्छ भने अब कसरी अब के हो त, अब भनौँ न गार्डन भएपछि अब हामीले प्लान्टलाई वाटर हालिरहनु पर्यो, रिमुभ विड भनेको अब ठ्याक्क बिरुवाहरू जहाँ नरोप्नु पर्ने त्यहाँ रोपेको छ भने त्यसलाई हटाउनु पर्यो होइन, अनि सनलाइट घाम मजाले पर्ने खालको ठाउँमा हाल्नु पर्यो, त्यो भनेको तपाईँको गार्डन भयो क्या एनालोजी। अनि त्यही कुरालाई सोचेर त्यही कुरा मध्यनजर गरेर आफ्नो कम्पनीमा पनि त्यही कुरालाई लागू गर्नु क्या। जस्तै यहाँ तपाईँको प्लान्टहरूलाई पानी हाल्नु भन्नुको मतलब के हो त, कस्टमरलाई पनि अब त्यो एरोप्लेनमा उड्ने क्रममा निड रेगुलर एटेन्सन क्या, त्यो एयर होस्टेसहरूले राम्रो एटेन्सन दिनु पर्यो, गुड कम्युनिकेसन गर्नु पर्यो अरे। अनि त्यहाँ के लेखेको थियो, त्यो गार्डनमा के हुन्थ्यो अरे, त्यो नराम्रो बिरुवाहरूलाई हटाउने काम गरिन्थ्यो नि। त्यस्तै अब एरोप्लेनमा के गर्न सकिन्छ त, मान्छेका जति पनि त्यो क्लाइन्टका जति पनि इस्युहरू छन्, समस्याहरू छन्, प्रब्लमहरूलाई हटाउनु पर्यो भनेर सोच्यो अरे क्या। अर्को फेरि के भएछ, अब इन्सुर सनलाइट भनेको अब त्यो प्लान्टहरूमा राम्रो उत्पन्न होस् भनेर, उत्पादन होस् भनेर घामहरू पर्नको लागि के के म्यानेज गरिन्छ नि त होइन, गार्डनमा त त्यस्तै हुन्छ। त्यस्तै यिनीहरूले के सोचेछन् भने सपोर्ट सनलाइट भनेको चाहिँ अब must be constant for satisfaction क्या, के गर्दा राम्रो हुन्छ भनेर पेसेन्जरलाई त्यो फेसिलिटी दिएछन् हो। यसरी बुझ्नु पऱ्यो क्या साथीहरू। फोर्स एनालोजी भनेको नहुने चिजलाई लिङ्क गर्न खोज्नु। किन लिङ्क गर्न खोज्नु? त्यसो गर्यो भने एउटा नयाँ आइडिया आउँछ र त्यसलाई त्यो प्रब्लम छ भने प्रब्लमको सल्युसन हुँदो रहेछ क्या। फोर्स एनालोजी भनेको यही हो है त। ओके, अब सिलेबसमा हामीसँग अर्को एउटा टपिक के रहेको छ भने एट्रिब्युट लिसनिङ भन्छ क्या। एट्रिब्युट लिसनिङ भनेको चाहिँ तपाईँको किन ठुलो समस्या छ र त्यो ठुलो समस्यालाई टुक्रा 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 पार्नु क्या। किन यसो गरिन्छ? यसो गर्यो भने समस्याको समाधान छिटो हुन्छ अरे, त्यही भएर यसो गरिने गरिदिँदो रहेछ क्या। अल्टरनेटिभ सोल्युसनहरू भेटिन्छ। जस्तै तपाईँलाई मानौ एउटा ठुलो काम कसैले दिएछ, बिचरा गर्न सक्नु भएन, अब तपाईँले त्यसलाई के गर्नु, टुक्रा टुक्रा पार्नु न, सानो सानो पिसमा तपाईँले ब्रेकडाउन गर्नु क्या। स्मल स्मल पार्नु जब तपाईँले ब्रेकडाउन गर्नुहुन्छ, ब्रेकडाउन गरेपछि तपाईँले त्यसको सोल्युसन भेटाउनुहुन्छ क्या। एट्रिब्युट लिसनिङ भनेको त्यही हो। अनि हामीसँग फेरि क्रिएटिभिटीको अर्को टेक्निक के रहेको छ भने माइन्ड म्यापिङ भन्छ क्या। माइन्ड म्यापिङ भनेको नामै काफी छ त। सोसल स्टडीमा पहिला म्याप बनाउनु भने म्याप अफ नेपाल भनेको के हो? नेपालको म्याप बनाउनु। माइन्ड म्यापिङ भनेको के हो? माइन्डमा तपाईँले म्याप बनाउनु, के सम्बन्धीको, तपाईँले कुनै व्यापार गर्न सोच्नु भएको छ त्यो सम्बन्धीको हो, सिम्पल है। यहाँ एउटा यस्तो डायग्राम हो, माइन्ड म्याप भनेको एउटा डायग्राम क्या, माइन्डमा डायग्राम क्रिएट गर्नु क्या। फेरि माइन्डमा त क्रिएट गर्ने हो कि, तर माइन्डमा त नसोच्नु है। फेरि तपाईँले हुनसक्छ तपाईँले आफ्नो, तपाईँसँग व्हाइट बोर्ड छ, तपाईँसँग कपी छ, त्यहाँ पनि तपाईँले एउटा म्याप बनाउनुहुन्छ क्या। यो यसो गर्छु, म सप्लाई चेन यसरी म्यानेज गर्छु, इन्भेन्टरी यहाँबाट मगाउँछु, यो मान्छेलाई हायर गर्छु, यस्तो खालको कम्पनी बनाउँछु, कम्पिटिटरहरूलाई यसरी जित्छु भनेर सबै कुरा तपाईँले माइन्ड म्याप गर्नु क्या साथीहरू। एउटा डायग्राममा जसले के गर्न सहयोग गर्छ भने use to represent word, idea, हेर्नु है, वर्ड शब्दहरू, आइडियाहरू, टास्कहरू अर अदर आइटम क्या, link to and arrange around the central key word or idea, word or idea, त्यही हो।
माइन्ड म्यापले के गर्न सहयोग गर्छ अरे? जेनेरेट गर्न सहयोग गर्छ क्या तपाईँको भिजुअलाइजेसनलाई, स्ट्रक्चरलाई, क्लासिफाई आइडियालाई, यस्तो यस्तो कुरा गर्छ। कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ के भन्छ भने एउटा कुरा तपाईँलाई थाहा छ, मान्छेले भन्छ नि तिमीलाई कुनै पनि कुराको जिन्दगीमा समस्या छ भने त्यो समस्यालाई तिमीलाई धेरै ओभर थिङ्किङ हुन्छ भने त्यो कुरा तिमीले कपीमा लेख्ने गर भन्छ क्या। त्यो लेख्ने गर नै हाम्रो त्यो कमजोरी, हाम्रो समस्या हल्का हुन्छ भन्छ क्या। यो पनि त्यही बुझ्नु न, माइन्ड म्यापिङ भने यस्तो हुन्छ भने एउटा म्याप बनायो क्या, होइन? म्याप बनायो, बेनिफिट के के हुन सक्ला मेरो कम्पनीको, को कोसँग कोलाबोरेट गर्छु मैले, प्रोडक्टिभिटी कसरी बढाउला, क्रिएटिभिटी कसरी ल्याउँछु, प्लानिङ कसरी गर्ने, यो सबै कुराको बारेमा म्यापिङ गरिन्छ क्या। माइन्ड म्याप भनेको यो है त। ल, अब सिलेबसको टपिक हामीसँग के रहेको छ भने ब्रेन स्टर्मिङ भन्छ। ब्रेन स्टर्मिङ भनेको सजिलो छ, एकदम फटाफट क्या, कमन कमन एभ्रिवान हे कमन कमन भनेर फटाफट गराउनुलाई पनि तपाईँको त्यो ब्रेन स्टर्मिङ भन्छ क्या। जस्तै मानौँ एउटा कलेज रहेछ, स्कुल रहेछ, स्कुलमा के भएछ, स्कुलका सबै विद्यार्थीहरूलाई एकजना सरले बोलाउनु भएछ अनि वरिपरि सबैजना बसिरहेका छन् क्या। अब त्यस्तो बेला के भएछ भने सरले भन्नुभयो, ल तिमीहरू सबैजनालाई के के भन्न मन छ भन ल, तिमीहरूको जे जे धारणा छ, जे जे कुराहरू छ पोख है भनेर भन्नुभएछ। अब के भन्छ, एउटा स्टुडेन्टले उठेर भन्छ, सर हामीले हाम्रो स्कुलमा स्विमिङ पुल बनाउँदा कसो होला, उसले आइडिया निकाल्यो क्या। अर्कोले भन्छ, सर हामीले हाम्रो स्कुलमा बास्केटबल ग्राउन्ड बनाउँदा कसो होला। अर्कोले भन्छ, सर हामीले हाम्रो स्कुलमा त्यो अरू नै कुरा, अब क्यान्टिन, यस्तो खालको क्यान्टिन जहाँ चाहिँ बर्गर पिज्जा मात्रै पाउने कस्तो होला भनेर भनेछ क्या। यसरी सबैजनाले आफ्नो आफ्नो आइडिया राख्ने काम गर्छन् एउटा ग्रुपमा है। अनि राख्ने काम गरेपछि के हुन्छ भने जसले जे भने पनि त्यहाँ कसैले कसैको हाँसी मजाक गराउन पाइँदैन क्या साथीहरू। ब्रेन स्टर्म भनेको त्यस्तो हुन्छ। तपाईँ जानु 10 जना हुनुहुन्छ, बसिरहनु भएको छ, कुनै कुराको डिस्कस गर्दै हुनुहुन्छ, जे जे आइडिया छ निकाल्ने, जे जे सब कुराहरू गर्ने, त्यसलाई बरु कपीमा टिप्ने क्या। कपीमा टिप्ने काम ठिक छ, भला त्यो आइडिया एकदम हाउडे खालको होस्, हावा खालको होस्, हावा खालको भए तापनि त्यसलाई टिप्ने क्या, त्यसलाई मान्ने, त्यसलाई पोजिटिभली तपाईँको चाहिँ त्यसलाई सम्मानपूर्वक गर्ने क्या, रेस्पेक्ट गर्ने, हाँस्नु हुँदैन, हाँसी मजाक गर्नु भएन अरे क्या। अघि मैले भने नि एउटा यस्तो क्यान्टिन बनाऊँ जहाँ चाहिँ बर्गर पिज्जा मात्रै पाइन्छ त्यसलाई भनेर भन्ने कुरा छ नि त, हो त्यस्तो खालको कुराहरू हुन्छ क्या। त्यस्तो हुनु भएन अरे, त्यस्तो केही पनि हुँदैन। जसले जे भने पनि त्यो कुरालाई सुनिन्छ, सुनेपछि कपीमा टिप्ने काम गरिन्छ अनि त्यहीँबाट एउटा आइडिया क्रिएट गरिन्छ र त्यसलाई लागू गरिन्छ। ब्रेन स्टर्मिङ भनेको त्यो हो क्या। हेर्नु, process of generating creative idea and technique of solving specific problem through intensive group discussion by gathering a list of idea spontaneously contributed by the particular member, sorry participant member. त्यही हो, ग्रुपमा सबैले भन्छन् भनौँ न, सकिहाल्छ। डेफिनेसन के के छ के के छ, मिनिङ बुझेपछि गर्न सकिन्छ क्या साथीहरू, तपाईँलाई गाह्रो हुँदैन ल। ओके, अब हेर्नु है, सिलेबसमा हामीसँग अर्को टपिक रहेको छ फ्याक्टर इन्फ्लुएन्सिङ क्रिएटिभिटी भन्छ क्या। अब के के कुराले चाहिँ क्रिएटिभिटीलाई इन्फ्लुएन्स गर्छ, ध्यान दिनु है। इन्फ्लुएन्स भनेको जसले पनि के बुझ्नुपर्छ भने नि दुईटा कुरा हो क्या, राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। इन्फ्लुएन्स भनेको त्यही हो। मसँग स्लाइडमा थिएन, सो मैले तपाईँलाई जिपिटीबाट खोजेर मैले देखाइरहेको छु, बुझिन्छ भन्ने आशा छ। हेर्नु, पहिलो पोइन्ट हामीसँग सिलेबसमा अब जे छ त्यही पढ्नु पऱ्यो नि त होइन। फ्याक्टर इन्फ्लुएन्सिङ क्रिएटिभिटीमा पहिलो पोइन्ट रहेको छ इन्करेजमेन्ट भन्छ क्या साथीहरू। इन्करेजमेन्ट भनेको चाहिँ कस्तो भने तपाईँलाई कुनै पनि काम गर्नको लागि तपाईँले क्रिएटिभिटी तरिकाले क्रिएटिभ लगाउँदै हुनुहुन्छ कुनै पनि कुरामा, त्यस्तो अवस्थामा तपाईँलाई कसैले सपोर्ट गर्यो, तपाईँलाई इन्करेज गर्यो, यो गर साथी, यो गर साथी, त्यो गर साथी भन्यो भने के हुन्छ, तपाईँको क्रिएटिभिटी लेभल अझै हाई हुन्छ क्या। तपाईँले कुनै पनि कुराको बारेमा सोच्दै हुनुहुन्छ, अझै मजाले सोच्न सक्नुहुन्छ र तपाईँले त्यसको फाइन्डिङ निकाल्न सक्नुहुन्छ क्या। तपाईँको टिचरले भन्नुभएछ, तपाईँले ड्रइङ गर्दै हुनुहुन्छ, ड्रइङ गर्ने क्रममा के भन्नुभएछ, वाह बाबु कति राम्रो ड्रइङ बनाएको तिमीले, बनाऊ बनाऊ, अझै यसो गर, अझै त्यो गर भनेर भन्नुभएछ क्या टिचरले। त्यसैलाई भन्छ तपाईँको इन्करेजमेन्ट, पोजिटिभ हो नि त, पोजिटिभ तपाईँको चाहिँ इन्फ्लुएन्स पऱ्यो क्या क्रिएटिभिटीसँग। अर्को छ अटोनोमी। अटो भनेको के हो, टेम्पो होइन नि साथीहरू, अटोनोमी भनेको धेरै क्या, धेरै धेरै कुरामा हात हाल्नु जस्तै हो। अनि यसले के भन्छ भने freedom to make choices boost creativity क्या। तपाईँले जस्तै अब हुन्छ नि, तपाईँ स्कुलमा पढ्नुहुन्छ, स्कुलमा पढ्ने क्रममा कलेजमा पढ्नुहुन्छ, कलेजमा पढ्ने क्रममा कलेजले एउटा प्रोजेक्ट गरेर इ कमर्सको प्रोजेक्ट गरेर ल्याए भनेको छ अरे। अब इ कमर्सको प्रोजेक्ट गरेर ल्याए भनिसके पछाडि तपाईँलाई कलेजले के भन्छ, यो यो नियम फलो गर्नु पर्यो है, तिमीले यसरी मार्जिन तानेको हुनु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भनेर भनेको छ अरे। अब त्यो भनेपछि तपाईँले सुन्नुहुन्छ, तर तपाईँले सुने अनुसारको काम गर्दा तपाईँभित्र त्यति धेरै तपाईँले क्रिएटिभिटी लगाउन नसक्नु होला क्या। तर तपाईँले के गर्नुभयो, अटोनोमी गर्नुभयो। अटोनोमी भनेको चाहिँ कस्तो त, नियममा जे लेखे पनि नलेखे पनि तपाईँले नियमलाई त्यस्तो तरिकाले फलो गर्नु भएन, आफ्नो हिसाबले क्रिएटिभिटी लगाएर तपाईँले फ्रिडम क्या, फ्रिडम खुल्या मजाले इ कमर्सको रिपोर्ट बनाउनु भएछ क्या, त्यसलाई भन्छ तपाईँको अटोनोमी। अर्को हुन्छ रिसोर्सेस। रिसोर्सेस भनेको के हो भने कहिलेकाहीँ हामीसँग सामग्रीहरू पाइँदैन नि त होइन, क्रिएटिभिटी तरिकाले सोच्नको लागि मसँग कुनै टुल्स नहोला, मेटेरियल नहोला, त्यसले गर्दा समस्या पर्न सक्छ। तर यदि मेटेरियलहरू भयो भने के हुन्छ, मलाई सजिलो हुन्छ। मलाई कुनै एउटा राम्रो खालको तपाईँको चाहिँ एउटा केही चार्ट पेपरमा कुनै डिजाइन गराउनु छ, कुनै प्रोजेक्ट बनाउनु छ भने मसँग पेपर छ, मसँग त कालो खालको मार्कर छ, कैँची छ भने मैले मजाले गर्न सक्छु होइन। यसले पनि इन्फ्लुएन्स गर्दछ क्या क्रिएटिभिटी।
जस्ट it's all about के भने क्रिएटिभिटीको डेभलप गर्नलाई तपाईँ हामीभित्र क्रिएटिभिटीको जन्म हुनको निम्ति के के कुराले इन्फ्लुएन्स गर्छ त, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, त्यही कुरा मैले भन्दैछु क्या। अर्को भनेको प्रेसर। प्रेसर भनेको के हुन्छ, कहिलेकाहीँ कस्तो भइदिन्छ भने तपाईँले यो काम 2 हप्ताभित्र सक्नुपर्छ है भनेर भन्छ क्या। 2 हप्ताभित्र सक्नुपर्छ भनेपछि हामीलाई के हुन्छ, धौधौमा गरिन्छ, हतारमा गरिन्छ। कसै कसैको त बानी के हुन्छ भने 15 गते यो बुझाउ है भनेपछि 13 गतेको राति 12 बजेपछि मात्र कोही स्टुडेन्टहरूले त्यो काम गर्न थाल्छन् क्या। तपाईँले पनि एक्सपिरियन्स गर्नुभयो होला हो, त्यो प्रेसर हुन्छ। प्रेसर गरेपछि त्यो भनेअनुसारको आउटकम नआउला, त्यो कुरा भन्छ। अर्को छ तपाईँको मेन्टल ब्लक। मेन्टल ब्लक भनेको के हो, मेन्टल ब्लक हुनु होइन। कसैले भन्यो तपाईँको अब एउटा ड्रइङ गर्नुभएछ, अब ड्रइङ गरिसकेपछि तपाईँले यसो हेर्नुभयो राम्रो लागेन, के हुन्छ भन्नु त, के हुन्छ? त्यो भएपछि तपाईँलाई काम गर्न मनै लागेन, तपाईँलाई एकदम कहिलेकाहीँ म्याथमेटिक्सको हिसाब गर्दा कुनै हिसाब मिलेन भनेको बिग्रियो भने के हुन्छ, रिस उठ्छ नि त होइन, एन्सरै आउँदैन, कस्तो टेन्सन लाग्छ। त्यो गरेपछि तपाईँको के हुन्छ, मेन्टल ब्लक हुन्छ क्या। अनि मेन्टल ब्लक भएपछि फियर र डाउट can block creativity. अनि त्यो तरिकाले पनि ब्लक भएपछि के हुन्छ, ब्लक भएपछि क्रिएटिभिटी सोच्नै सक्नुहुन्न, नसकेपछि कहाँबाट अघि बढियो त होइन साथीहरू। ल यसैलाई मिलाएर लेख्नु होला, यति नै रहेको छ। Thank you for watching my video.